ल
यो कार्य गर्दा धेरै लाउने दुना र टपरी, ए सबैलाई त यो बजाउने पुगेको छैन, ए नपुगेकाले बजाम है।
भन्दैनौँ भन्दैनौँ, जस्तो गायो नि मिठो भन्छ।
ए उसो भने लाइदेऊ न है राधा ऐना हेरी गाजल लाइदेऊ न।
नमस्कार जोडले म हिराले स्वागत छ हजुर मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ हाम्रो टोलमा मनोज बराल भाइको छोराको व्रतबन्ध अनि छोरीको गुन्यो चोलो रहेको छ, कार्यक्रम रहेको छ। अनि ठ्याक्कै 3 गते हो कि आज 3 गते, चैतको 3 गते रहेको छ। त्यसको लागि आजको लागि चाहिँ हिजोदेखि नै तयारीहरू भइसकेको छ। घरमा लाइटिङहरू अनि टेन्टहरू अनि रोटी पकाउने, कसार बटाउने अनि फुलहरू जम्मा गर्ने, प्रसादहरू जम्मा गर्ने कामहरू चाहिँ हिजोदेखि नै भइरहेको छ। मैले हिजोको चाहिँ भिडियो चाहिँ मैले बनाइनँ है, अपलोड गरिनँ, किनकि छोटो छोटो क्लिप्सहरू मात्रै बनाएको छु। मैले हिजो र आज सँगै गरेर मिक्स गरेर हिजोको बासी र आजको साजी मिक्स गरेर घोलेर बनाउने छु। हेरौँ कस्तो हुन्छ, एकदम रमाइलो हुन्छ जस्तो लागिरहेको छ। किनभने म पहिलोचोटि यो व्रतबन्ध को कार्यक्रममा जाँदैछु, उपस्थित भइराखेको छु। बोली त लतपत लतपत, हिरा आले लतपते हो, लतपते भनेर बुझ्नु होला। उपस्थित भइरहेको छु किनभने म चाहिँ भोजमा गएर सिधै त टिका लाउने खाने चाहिँ गरिराखेको छु अरू अरूमा त, तर आज चाहिँ मैले पूजादेखि लिएर अनि भिक्षादान अनि टिका हरेक चिज हुन्छ त्यहाँ, संस्कार संस्कृति आफ्नो कल्चर मैले अहिलेसम्म एटेन्ड गरेको छैन। आज चाहिँ एटेन्ड गर्नेछु र हजुरहरूलाई पनि देखाउने छु है कस्तो हुँदो रहेछ, कस्तो कुन तरिकाले आफ्नो संस्कार हुन्छ नि, हरेक समुदायको आफ्नो संस्कार हुन्छ, कस्तो तरिकाले गर्नु हुँदो रहेछ म हेरेर एकदम उत्सुक छु। हजुरहरूलाई पनि देखाउन एकदम आतुर छु र त्यसैले हजुरहरू चाहिँ मेरो भिडियो स्किप नगरिकन हेर्नुहोला। र रमाइलो चाहिँ बब्बाल खतरा रमाइलो हुनेवाला छ अरे, किनकि आमा समूहको नि नाच हुन्छ अनि भन्नाले पञ्चे बाजाको पनि व्यवस्था छ, नभएर म्युजिक सिस्टमहरू पनि हुनेछ होला, नभएर इस्त्र मिस्त्र कहाँ कहाँदेखि आउनुभएको हुनुहुन्छ उहाँहरूले पनि आफ्नो कला प्रस्तुत गर्नुहुनेछ। त्यही भएर म चाहिँ एकदम आतुर छु र त्यस कारणले हजुरले मेरो भिडियो अन्तसम्म हेरेर मलाई साथ सपोर्ट गर्नु होला है त। हस् सर ल यहाँ के के बताउनु मन लाग्यो बताउनु है। सर लाएर बटार्ने हो कि बताउने हो? हो, खिच्छु खिच्छु खिच्छु। ल यहाँ चाहिँ रविन्द्र भाइको छोरा र छोरी, छोराको व्रतबन्ध छोरीको गुन्य चोलो होइन को लागि तयारी। ए रविन्द्र दाई, सरी मनोज भाइको, मनोज भाइको। ए आज युट्युब। ल यहाँ पनि ल होइन ल हजुरहरूले नि सब्सक्राइब गर्नुपर्छ है। गफ हाने हो के। ल हिराले हिराले। ल यहाँ चाहिँ कसारको लागि उहाँ दिदीहरू चाहिँ एकदम तयार कसी कसो पटुकी सटुकी कसेर। हजुर यहाँ ल।
यस्तो गाह्रो हुँदो रहेछ नि त पकाउनलाई। हाम्रो दिदी चाहिँ रोटी पकाउँदा पकाउँदा थकाइ लाएर बस्नु भएको। ल यहाँ चाहिँ अचार सचार। सीता दिदी ठिक छ, आलु केलाउनु भयो?
आलु केलाउनलाई, अचार बनाउनलाई।
ल केलाउनु केलाउनु अचार बनाउनलाई हो।
हो।
त्यही त। ल यहाँ चाहिँ पिठो बनाउँदै हुनुहुन्छ। ए रोटी ल ढक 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 पार्नु न रोटी, ढक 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 पारिदिनु त, बजाउनु न, अनि मजाले उठाउनु न, यसो यसो गर्नु न। यहाँ रोटीको लागि जन्मेदेखिको बल लाउनु भएको छ उहाँले। ए यहाँ दिदीले ल स्वाइँ रोटी सेलरोटी हो त नि। ए डाउन मिल्यो भने त राम्रो हुन्छ हौ, डाउन मिल्नुपर्छ क्या। ल यहाँ चाहिँ आमा नै आउनुभयो। ल हाम्रो गाउँतिर त यसरी बनाउँछ है गाइस रोटी, एउटै तावामा छवटा जति रोटी बनाउँछन्। हजुर कता हो यी? ए यता। ल यहाँ चाहिँ के अरे भावना बहिनीले चाहिँ एकदम जन्मेदेखिको बल लाएर यहाँ हो। हस् हस् ल ल ल
भयो
ल पकाउनु। ल हाम्रो तारा दिदी चाहिँ भर्खर अस्ट्रेलियाबाट आएर अस्ट्रेलियाको तागत निकाल्दै हुनुहुन्छ है। ल सरर पार्नु नि दिदी, त्यहाँ यसरी हरर पार्नु त।
पाउ यहाँ हो, हरेर पार्नु।
ल हरर पार्नु है। ल ओ हरर लज्जा कसार पनि हाल्यो अब।
पुग्यो आन्टी,
पर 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 ल फेरि हाल्नु दिदी फेरि।
अलिअलि राख्नुपर्छ।
ल हर
भेली पकाएर
भेली यसमा कसारमा के के राख्नुपर्छ दिदी? ल अझै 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 बल पुगेन है भावना बहिनी। ल नरमदेखिको बल है।
नरमदेखिको बल निकाल्न पर्छ। ल ल छ
ल ल हालो हालो हालो
अर्को फर्काउ।
भयो।
हो, अर्को डाङ्गो ल्याउनु, अर्को दुईटाले भोलि युट्युबमा जाने भयो है।
अब चाहिँ गए गए ए गए गए यी
जाने भयो है। गयो है, गयो। अघि हामीले रोटी पकाउँदा त आएन, अब बल्ल
मेरो विज्ञापन अझ बनाउनु न आउँछ।
हाम्रो हिरा दिदीको, हिरा बहिनीको युट्युब
हिरा के नाम छ दिदी? हिरा हाले नै छ मेरो, केही छैन अरू।
मैले भेटाइनँ क्या हिराले भनेर म सर्च गर्न नजानेर होला कि।
ल्याउनु त म भेटाइदिन्छु। होला होला
अलि तल कहाँ माथि उचालेर तातो सकिन्छ।
तातो।
ल है, अब कसार बटारेको बेला बनाउनु फेरि।
ल बनाइसकेछु त्यो त दिदी।
होइन, भइसक्यो।
सेलरोटीको मास्टर हाम्रो। Bye bye. ल म त यो हातले हाल्न त जान्दै जानिनँ के। यता छ दिदी म। ए
ल ल ल ल, अलिअलि भिडियो गरेर।
बाक्लो बाक्लो। हिजो चिन जानु भएको होइन दिदी? नमस्कार।
अब कान्छा ल त्यो गुरुको हातमा तिमीले राखिदिने।
पढ्नुपर्ने हो कि
होइन, ल गुरुको हातमा राखिदियो।
अब ढोका फेरि ढोका कहाँ छ?
मैले गल्ती गर्दिनँ भन्ने हो नि त त्यो भनेको।
ल भयो भन्नु अब।
गुरु बाबालाई मान्नेको हो कि कसो हो र दिदी?
गुरुलाई मान्नुपर्छ।
त्यो बाबालाई माने हो गुरु सानो बा होइन त?
भावना
एक चम्चा जल लिनु त।
दिदी हजुरलाई सन्चो लागेन आज है?
सन्चो भयो नानी अहिले त।
अलि हँसिलो हुनु न बिचरा बेसरी दुःख पाउनु भयो, दुःख भयो त।
होइन भएन, रमाइलो। कहाँ दुःख मानेर हुन्छ? हुन्न नि, दुःख मान्न हुन्न नि नानी।
होइन, बिरामी भएर हजुरलाई उ भयो?
भएन केही, एकछिनलाई।
त्यही त, हस्पिटलै जानुपर्ने भयो?
होइन,
ए, ग्यास बढी तातोले ऊ भयो क्या हजुरलाई, हिट भयो क्या नि।
घरै जीवन जल पानी खाए, जीवन जल पानी खाए। त्यो आगो त्यो तेलको रागले हो कि बढीमा।
ल
गाडीमै रहँदो के
अब होला। खै आजको नानीहरू खै यता कुन त? ए त्यही त चिटिक्क पारेर। ए के त हामीले दिने होइन र?
नुहाउने बेलामा लगाउने रहेछ, लगाएर अनि गर्ने रहेछन् कि।
अब एकलट आइन्छ।
फेरि आउने हो। अब तिनचोटि त आउनु परेन क्या।
हो, एकपटक आउने।
भन्न पर्छ ठुलो स्वरले। के सिकाउनु भएको?
ल यहाँ चाहिँ बाबा छोराको आज गुन्यु चोली हुने नानीको र के हो व्रतबन्धको माइला के हो, माइला बा होला, माइला बा साइला बा नाच्दै हुनुहुन्छ है। हाम्रो आमा चाहिँ ल यहाँ चाहिँ धमाधम धमाधम खाना सुरु भइसक्यो।
छैन त नि खै।
साह्रै गर्मी भयो क्या। हजुर, ओभरटेक गर्न खोज्ने मान्छे यिनै हुन्, यिनै हुन्, यिनै हुन्।
ओभरटेक गर्दै
पैसा हातमा लिइसक्यो सबैले, म लिउँ के हो अहिले उठ्ने हेर ल्याउँला। म त बसबाट।
नानी बाबुलाई आशीर्वाद लिने त्यसपछि आफ्नो इष्ट मित्र टोलको छर छिमेकी दिदी बहिनी सब आउँदै हुनुहुन्छ। आउनुभयो। दिदी भर्खर आउनु न।
बल्ल आएको नानी।
ए किन ढिलो गर्नुभयो त?
बाजारमा क्या नानी।
ए हाम्रो मम्मी।
ए यो कार्य गर्दा धेरै लाउने दुना र टपरी, ए सबैलाई त यो बजाउने पुगेको छैन, ए नपुगेकाले बजाम है थपरी। ए रङ्ग रस रमाइलो
कसलाई लाउँदैन।
नाच्नलाई क्या हुन्छ नानी हो क्या?
हो कि होइन? हो।
ए नाच्नलाई क्या यो नानी बोलाउ आउँदै भए तिम्रा जोडी कहाँ गए, बोलाउ आउँदै भए तिम्रा जोडी नाच्नलाई हो है फेरि। ए बोलाउ आउँदै भए
तिम्रा जोडी कहाँ गए?
भन्दैनौँ, भन्दैनौँ, जस्तो गायो भने मिठो भन्छ
ए उसो भने लगाइदेऊ न है राधा ऐना हेरी गाजल, लगाइदेऊ न
ल जा।